गमला,
गमला,
घर,
लेख्न सिकाएको छ अनि पढ्न सिकेको छ अनि धेरै गाह्रो छैन।
क ख ग अनि क का कि की पनि अनि नम्बर्स पनि सिक्छु। अनि मलाई नेपाली स्कुल मन लाग्छ, तर काइन्ड अफ हार्ड हुन्छ तर फन हुन्छ।
हामीले यही कल्चर प्रिजर्भ गर्नको लागि चाहिँ यो स्कुल सञ्चालन गरेका हौँ। नेपाली पढाउने, नेपाली बोल्न सिकाउने र नेपाली चाडपर्वहरू के हुन्, कसरी मनाइन्छ, के के गरिन्छ भन्ने कुराहरू सञ्चालन गरिराखेको छ।
चरा,
नेपालमा गएको बेलामा नेपाली साइनबोर्डहरू र नेपाली भाषा लिपिहरू चाहिँ पढ्न र बुझ्न सक्ने र यहाँ बस्दा पनि सामान्य रूपमा चाहिँ आफ्ना बाबा आमाहरूसँग अथवा नेपालबाट आउने आफन्तहरूसँग नेपाली भाषामा चाहिँ सहज रूपमा चाहिँ इन्टरेक्सन गर्न सकुन् भन्ने मेन उद्देश्य हो।
ज लेख्ने अनि ज पछि के आउँछ?
हाम्रा नानीहरू एकदमै उत्सुक छन् नेपाली पढ्नलाई र उनीहरूलाई कसरी हुन्छ सिकाउने र कसरी हुन्छ उनीहरू नेपाली नबिर्सुन् र नेपाली भाषा र नेपाली साहित्यप्रति, नेपाली संस्कृतिप्रति उनीहरू पनि अब हामी जस्तै त नबन्लान्, तर उनीहरूलाई पनि हाम्रो संस्कृतिका बारेमा जानकारी दिनका लागि हामी लागि परेका छौँ।
एभ्री इयर हामीले सक्ने जस्तो सरस्वती पूजा, होली, देउसी भैलो, दसैँ प्रोग्राम त्यस्तोमा सबै सेलिब्रेट गर्छौँ। बच्चाहरूले सबै प्रोग्राममा नेपाली गीतमा डान्स गर्छन् होइन।